फिल्म महाजात्रा शुक्रबारदेखि प्रदर्शनको पाँचौं सातामा प्रवेश गर्न सफल भएको छ। फिल्मले अहिलेसम्म विश्वभरबाट २६ करोड ६५ लाख रुपैयाँको ग्रस कलेक्सन गरेको निर्माण संस्था षट्कोण आर्ट्सले एक विज्ञप्ति जारी गर्दै जानकारी दिएको छ। फिल्मले चौथो सातासम्म नेपालमा १५ करोड ९० लाख र अन्तर्राष्ट्रिय बजारमा १० करोड ७५ लाख रुपैयाँको व्यापार गरेको छ। जात्राको तेस्रो सिक्वेलको रूपमा निर्माण भएको फिल्ममा महाजात्रा अन्तर्राष्ट्रिय बजारमा सर्वाधिक कमाई गर्ने नेपाली फिल्म बनेको छ। फिल्मले अन्तर्राष्ट्रिय बजार बलियो बनाउनका साथै फिल्मको माध्यमबाट नेपाली कला, संस्कृति र भाषाको प्रवर्धनमा सहयोगी भूमिका निर्वाह गर्न सफल भएको निर्माता म्याक्स दिपेश खत्रीले बताए। अन्तर्राष्ट्रिय वितरक कम्पनी एमएसएम इन्टरटेनमेन्टले उपलब्ध गराएको तथ्याङ्क अनुसार नेपाल पछिको दोस्रो ठूलो मार्केट मानिने अस्ट्रेलियामा ९० बढी सो, संयुक्त राज्य अमेरिकामा ६५ बढी सो, न्युजिल्यान्डमा १४ सो, युरोप अन्तर्गतका देशमा ५० सो, क्यानाडामा १२ सो, जापानमा १५ सो र दक्षिण कोरियामा १२ सो भइसकेको छ। यस्तै अस्ट्रेलियाको सिडनीमा अत्याधिक प्रदर्शन हुने नेपाली फिल्म बनेको छ। अप्रेल २१ सम्मको यसको कुल ३३ सो सेड्युल गरिएको छ। यति सो अहिलेसम्म सिडनीमा कुनै नेपाली फिल्मले गरेको छैन। प्रदीप भट्टराईको निर्देशन रहेको फिल्ममा हरिवंश आचार्य, वर्षा राउत, दिव्य देव, अर्जुन जङशाही, प्रकाश घिमिरे, राजाराम पौडेल, प्रवीण खतिवडा, सुमन कार्की, शिशिर वाङदेल, गौमाया गुरुङ, अरविन्द खड्का लगायतको छ। म्याक्स दिपेश खत्री र यज्ञेश्वर पौडेलले संयुक्त रूपमा निर्माण गरेको फिल्मका कार्यकारी निर्माता रविन्द्र सिंह बानिया हुन्। षट्कोण आर्ट्सले विक्रमसम्म २०८२को दशैंमा नयाँ फिल्म दर्शकमाझ ल्याउने घोषणा समेत गरेको छ।